हेलो सम्पूर्ण मेरो साथीहरूलाई सुजनी गिरी ब्लग्समा स्वागत छ है। आज चाहिँ 2-3 दिन भयो मैले भिडियो अपलोड गर्न नपाएको अथवा बिजी व्यस्तले भनौँ है। किनभनेदेखि बच्चाहरू चाहिँ नि अब एउटा यो ब्लगमा चाहिँ के छ भनेदेखि अहिले बङ्गुरको बच्चा अलिकति हाई क्वान्टिटीमा छ बच्चा अहिले होइन, तपाईँले ज्यादा ज्यादा बच्चाहरू छ, उनीहरूलाई चाहिँ हामीले चाहिँ अब यो क्रेजबाट अलिकति सिफ्ट गर्न बाँकी छ, किनभने अरू डेलिभरी हुनलाई रेडी भएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब बच्चा छुटाउने आज विशेष विशेष चाहिँ कति दिनमा बच्चा छुटाउने भन्ने टपिक्समा चाहिँ म आज चाहिँ माउबाट कति दिनमा छुटाउने भन्ने चाहिँ टपिक्समा गइरहेको छु। अनि तपाईँहरूलाई चाहिँ मैले यो देखाइदिइरहेको छु। यो मैले किन अलिकति चाँडो भनेको यो बच्चाको अलिकति माउहरू चाहिँ धेरै भयो, यो जन भनौँ न प्रेग्नेन्टहरू हुने ठाउँ चाहिँ धेरै छ, अनि यो क्रेजहरू चाहिँ सीमित मात्रै छ मसँग होइन। अनि यिनीहरूलाई चाहिँ घरि यता घरि उता लगिराख्नुपर्छ क्या, सिफ्ट गरिराख्नुपर्छ। यहाँ देख्नु अब यतिको बच्चाहरूलाई हामीले सिफ्ट गर्न मिल्छ होइन, किनभनेदेखि अब यो सानो सानोमा पनि पुरै फुल भइसकेको छ, सबै एरियामा लगभग फुल भइसकेको छ होइन। यहाँ देख्न सक्नुहुन्छ सबै एरियामा चाहिँ बच्चा अहिले अलमोस्ट सबैमा छ। अब हामीले चाहिँ एउटा मात्रै मसँग चाहिँ अप्सन छ, बच्चालाई माउबाट सिफ्ट गरेर होइन, माउसँगबाट सारेर चाहिँ कोठा खाली गर्ने, त्यही मात्रै अप्सन बाँकी रहेर म चाहिँ अब तपाईँलाई दुईवटा आज चाहिँ विशेष गरेर दुईवटा माउ चाहिँ सिफ्ट गर्दैछु भनेर देखाउँदैछु है त। आज चाहिँ हामी यो हेमसारको होइन, यो हेमसारको माउ यहाँ देख्न सक्नुहुन्छ, बच्चा एकदम ठुलो भइसकेको छ, लगभग 8 केजी 9 केजीको भइसकेको छ बच्चाहरू यहाँ होइन, देख्न सक्नुहुन्छ। यो 10वटा छ होइन हेमसारको माउ। अनि हामीले चाहिँ यता गएर यो चाहिँ अलिक यो सानै छ होइन, यो पनि ठिक्क सानो सानै छ, यो बच्चा अलिक छुटाउनु बेला भएको छैन। यो चाहिँ लगभग 7 केजी 8 केजीको मात्रै छ होइन, 8-9 केजी 10 केजीको भइसकेको छैन। यहाँ पनि सानै छ। अब हामी चाहिँ टक्क गएर यहाँ यो ड्युरोको पनि अहिले छुटाउने बेला भइसकेको छ, सानै छ। यो यसको पनि अलिक सानै छ। अहिले अब छुटाउने भनेको चाहिँ 9-10 केजीको भनेको चाहिँ यहाँ छ है। ओ केटा उठ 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 हे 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 उठ उठ उठ। यहाँ 10वटा छ होइन ड्युरोको, यहाँ ड्युरोको 10वटा छ अनि हेमसारको 10वटा छ होइन पल्लोमा। यो हामी चाहिँ अब सिफ्ट गर्न जाँदैछौँ साथीहरू। यो अति ठुलो भइसकेको छ, बच्चालाई माउलाई पनि अलिक झ्यान्ट्याङ बनाइसक्यो होइन, पातलो बनाइसक्यो। त्यसले गर्दाखेरि हामी चाहिँ सिफ्ट गर्नु एकदमै जरुरी छ, किनभने बच्चाहरूलाई चाहिँ होइन अब यो दानामा मजाले लागिसक्यो अनि 7-8 केजी 9 केजी 10 केजीसम्म भइसकेपछि चाहिँ कुनै कुनै त यहाँ 8-10 केजीको पनि छ होइन, 10 केजीको पनि छ। अब हामीले चाहिँ यिनीहरूलाई के हुन्छ भनेदेखि चाहिँ माउबाट छुटाउन चाहिँ एकदमै जरुरी हुन्छ यतिखेर चाहिँ, किनभने अति धेरै माउलाई तनाव दिने अनि माउ चाहिँ यो बेलामा चाहिँ माउ फेरि धेरै खस्किने पनि हुन्छ होइन। त्यसले गर्दाखेरि पनि माउलाई चाहिँ हामीले अलिकति रेस्ट दिनलाई अनि अब फेरि माउबाट छुटाएपछि माउलाई अलिकति दबाईको प्रोसेस पनि हुन्छ होइन, त्यो कम्प्लिट गर्नुपर्छ होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ अब छुटाउनु जरुरी छ। फेरि माउ अलिक धेरै अब डेलिभरी पनि अलिक धेरै छ होइन, जस्तो कि यहाँ अब आइसक्यो यो 11 महिना 5 गतेको यहाँ देख्न सक्नुहुन्छ होइन, यो भयो होइन। अनि यहाँ अर्को पनि छ, तल पनि छ, मैले देखाउनु बिर्सेछु होइन। यो 11 महिना 11 गतेको यहाँ छ है। यस्तो धेरै छ अब जुन चाहिँ तत्काल छुटाउने होइन। अब हामी चाहिँ अनि योलाई यो यहाँको बच्चालाई चाहिँ हामी तल त अघि मैले छुटाउने भने नि, जुन अब छुटाउँदैछु भने त्यसमा लगेर यिनीहरूलाई राख्ने हो यो दुइटा माउलाई। अनि उतापट्टि भर्खर सानो सानो बच्चाहरू छ होइन, यो ठुल्ठुलो बच्चाहरूलाई चाहिँ छुटाउने हो। अब चाहिँ तर्किन्छ है भनेपछि छुटाउने होइन, उहाँ ठुलोमा लगेपछि अनि आफै कोठामा बस्छ, दानासाना खान्छ, बिन्दास भएर छिटो छिटो बढिहाल्छ होइन। अब अनि प्रेग्नेन्टहरू ल्याएर हामी त्यहाँ राख्छौँ, किनभने डेलिभरी भइहाल्छ भनेर, डेलिभरी हुँदाखेरि चाहिँ आनन्दले बच्चा किच्दैन भनेर। अनि हामी चाहिँ अब यहाँ मैले अस्तिको ब्लगमा पनि देखाएको थिएँ होइन, बच्चा चाहिँ हामीले कहाँ सिफ्ट गर्छौँ भनेर होइन। अब त्यो भिडियोहरू चाहिँ म देखाउँथेँ। अब कस्तो छ भनेदेखि यहाँ चाहिँ कस्तो छ भने अब यहाँ यो चाहिँ विशेष गरेर यो पुरै ब्लक चाहिँ हाम्रो के हो भनेदेखि बच्चा छुट्याउने ब्लक हो होइन। यहाँ तपाईँलाई म देखाउँदैछु है, यो चाहिँ बच्चा छुट्याउने ब्लकहरू यहाँ चाहिँ 3-4वटा छ होइन हामीसँग। यहाँ अहिले हामीसँग 20वटा छ अलरेडी है। म चढ्दैछु, यहाँ 20वटा छ है। अनि अब यहाँ चाहिँ यो ब्लकमा बच्चा छुट्याउनु ढिलो भइसक्यो। अब के हो त भन्दा अलिकति बर्खामा भेटेको बेला अथवा भनौँ न यो समयअनुसारको मकै चाहिँ पक्कै पनि जम्मा गर्नै पर्छ भनेर यो हाम्रो ब्लकमा चाहिँ हामीले 8-10 मन 8-10 मन गरेर यो ब्लकमा सबैमा सुकाएको थियौँ क्या चिसो मकै भनेर है। यहाँ सबैमा देख्न सक्नुहुन्छ, सबैमा मकै छ होइन। अब यो मकै चाहिँ हामी सिफ्ट गरेर यहाँ चाहिँ अब बच्चा हाल्दैछौँ है। तपाईँलाई म अहिले बच्चा चाहिँ सिफ्ट गरेपछि नि देखाउँछु ल है त। एकदम किनभनेदेखि यो बच्चालाई सिफ्ट गरेर अनि हामीले राम्रो खालको दाना दिएर यस्तै बच्चा तन्दुरुस्त बनाएर मात्रै हामी चाहिँ किसानहरूसम्म जान्छौँ। त्यही भएर नै भोटेमिति कृषि फर्मको मेन विशेषता जिरो कम्प्लेन आउनुको कारण त्यही नै हो। किनभने हामी बच्चा अघि देख्नुभयो 8 केजी 9 केजीको बच्चा होइन, हामी त्यतिको बच्चा दिँदैनौँ, माउबाट सिधै फुटाएर दिँदैनौँ अथवा छुटाएर दिँदैनौँ है, दाना लाग्यो भन्दैमा। त्यसो गर्दा चाहिँ के हुन्छ भन्दाखेरि सानो साथीहरूलाई, किसान साथीहरूलाई अथवा भनौँ जसले पाल्न लानुहुन्छ उहाँहरूलाई धेरै मार्का पर्छ। उहाँ लगेपछि डाइजेस्ट हुने, डाइजेस्टमा अलिक नराम्ररी नहुने, अनि डाइरिया हुने होइन, अनि खाएको सिधै नपच्ने, त्यस्तो भएर, किनभने दुधबाट दानामा आउँदाखेरि नर्मल त त्यस्तो भइ नै हाल्छ। त्यो प्रक्रियालाई चाहिँ हामी यहीँ हाम्रै फर्ममा कम्प्लिट गरेर यसरी होइन, यहाँ देख्न सक्नुहुन्छ यस्तो यो टाइपको चाहिँ गोबरहरू राम्रो हुन थालिसकेपछि, डाइजेस्ट राम्रो हुन थालेपछि चाहिँ हामी किसानहरूसँग पठाउँछौँ है त साथीहरू। अब तपाईँलाई म अझै पनि कम्प्लिट देखाउने छु, अहिले सारिसकेपछि देखाउँछु है त। यहाँ अब यो डुँडहरू यस्तो छ होइन, यो दाना दिने हामी यसमा दाना दिन्छौँ होइन। अब यहाँ हाम्रो दाइले, यो हाम्रो दाइले, हेलो दाइ, हाम्रो दाइले रेडी गरिसक्नु भयो है, दामी हाँस्दै है। अब यो हामी चाहिँ अगाडि बाहिर लान्छौँ अनि बाहिर लगेर यहाँ सरसफाइ सट्ट सकेर अनि हामी दुईवटा माउको 10-10वटा गरेर 20वटा चाहिँ हामी यहाँ हाल्छौँ है त। अहिले साथीहरू बच्चा चाहिँ लिएर आइसक्यो होइन, अब पखालीवरि होइन, अनि यता दाना पनि खाँदैछ। हेमसार प्लस ड्युरो 10-10वटा 20वटा चाहिँ यहाँ ल्याइसक्यो है। अब अहिले हामीसँग अब चाहिँ यो जुन बच्चाहरू निकालेको चाहिँ माउबाट छुट्याएको चाहिँ अब 60 पिस प्लस 15 भनेपछि 75 पिस रेडी भइसकेको छ होइन। अब हामी चाहिँ माउबाट छुट्याइसकेको यहाँ देख्न सक्नुहुन्छ। जा जा जा, अहिले भर्खरै हामीले यसरी छुट्याइसक्यौँ है। अब यो चाहिँ देख्न सक्नुहुन्छ। अब हामी हप्तादेखि 10 दिन अथवा 15 दिन जति चाहिँ हामी स्पेसल यिनीहरूलाई दाना मात्रै खुवाएर अथवा भनौँ न बच्चाबाट चाहिँ माउबाट चाहिँ छुट्याइसकेपछि विशेष यिनीहरूलाई चाहिँ केयर गरेर हामी चाहिँ अब होइन कृषक अथवा भनौँ किसान साथीहरू जसले किन्नुहुन्छ फार्मसम्म चाहिँ हामी यसरी छुट्याएर दाना मजाले दाना लागेपछि यिनीहरूको जुन एक प्रकारको लुज मोसन हुन्छ त्यो लुज मोसन पनि कन्ट्रोल भइसकेपछि मात्रै हामीले चाहिँ किसानहरूसँग पनि दिन्छौँ है। डाइरेक्ट चाहिँ हामी दिँदैनौँ। मैले बारम्बार हरेक भिडियोमा पनि भनिरहेको छु, हामीले चाहिँ हाम्रो विशेषता भनेकै माउबाट छुट्याएर चाहिँ एक हप्ता 2 हप्तासम्म राखेर अनि एकदमै यो यिनीहरू फिजिकली स्ट्रङ भएपछि मात्रै हामी चाहिँ डेलिभरी गर्छौँ अथवा अरूतिर पठाउँछौँ है, अर्को नयाँ फार्मसम्म। यसरी यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि यो चाहिँ हाम्रो सिस्टम अथवा भनौँ यो भोटेमिति कृषि फर्मको चाहिँ एउटा गुण है त। तपाईँलाई आजको ब्लग कस्तो लाग्यो पक्कै पनि कमेन्टबाट चाहिँ जोडिनु होला है त साथीहरू।